काठमाडौँ महानगरमा मेयर बालेन र शाह बालेन राजनैतिक दलको घेराबन्दीमा परेका छन्। त्यसो त नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग वाक युद्धमा परेका बालेनलाई उनै ओलीका कार्यकर्तासँग काम गर्न कति सहज होला? काठमाडौँको फुटपाथदेखि धरहरामा पार्किङ होस् या गिरिबन्धु टी स्टेट वा एमालेका सांसदले गरेको बालिका दुर्व्यवहार, यस्तै यस्तै विषयमा ओली र बालेनको सवाल जवाफ चलिरहेकै थियो। यति मात्र होइन, एमालेका हरेक कमजोरी र भ्रष्टाचारमा कसैले प्रश्न उठाउँथ्यो त त्यो बालेन मात्र हुन्थ्यो। यो कुरा ओलीलाई पटक्कै मन परेको छैन। अझ गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा ओलीको संलग्नता नै छरपष्ट पारेपछि बालेनलाई साइड लगाउने योजनामा छन् प्रधानमन्त्री ओली। अझ भनौँ, बालेन विरुद्ध सिङ्गो एमाले नै लागेको छ, तर केही हल्लिएकै छैन। अहिले एमाले भित्र बालेनलाई कसरी असफल बनाउन सकिन्छ र उनको क्रेज कसरी घटाउन सकिन्छ भन्नेमा केन्द्रित छ। जनतालाई कसरी छिटो छरितो सेवा प्रवाह गर्न सकिन्छ भन्नेमा भन्दा पनि बालेनको कमजोरी कसरी देखाउन सकिन्छ भन्नेमा एमाले केन्द्रित छ। त्यसैले बालेनलाई एमालेबाट टिकट पाएर जितेका जनप्रतिनिधिले असहयोग मात्र गरेका छैनन्, उनी विरुद्ध वमन गर्दै हिँड्न थालेका छन्। एमालेको मोर्चा सम्हाल्न उपमेयर सुनिता डङ्गोल काफी छन्। सुरुवातमा बालेनलाई सहयोग गर्दै आएकी सुनिता अहिले एमालेको निर्देशनअनुसार बालेनलाई एक्लाउन सक्रिय छन्। काठमाडौँ टावरमा अनियमितता गरेको भन्दै बालेनले काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कारबाही गरे। उनै गुरागाईलाई सङ्घ सरकारले हाजिर गरेर पठाएपछि बालेन र सङ्घ सरकारबीच झन टकराव बढ्यो। यता एमालेबाट निर्वाचित उपमेयर सुनिता डङ्गोलले त झन 21 जनाको नेतृत्व गर्दै ढोका फोरेर नै उनै गुरागाईलाई कार्यालयमा स्वागत गरिन्। त्यसपछि सुनिताको आलोचना पनि तीव्र छ। अहिले उनै सुनिता काठमाडौँ टावर भत्काउनु पर्ने मोडमा पुगेको कहीँ कतै गाईगुई सुनिन्छ। कारबाहीमा परेका प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई 21 चैतमा उपमेयर डङ्गोलको नेतृत्वले ढोका नै फोरेर कार्यालय भित्राएपछि बालेन र सुनिता बीच भेटघाट पनि ठप्प छ। केही वाडाध्यक्षले बालेनलाई एक्ला एक्लै भेट गर्ने गरेका छन्। बालेन र महानगरका प्रवक्ता नवीन मानन्धर बीच पनि त्यसयता भेट भएको छैन। त्यस्तै बालेन र गुरागाई बीच पनि भेटघाट र बोलचाल छैन। दुवै आफ्नो कार्यकक्षमा आउने र काम गरेर फर्किएका छन्। कार्यालय सञ्चालनको विषयमा समन्वय र सहकार्य हुन नसक्दा महानगरका कतिपय कामहरू अझै अलपत्र छन्। गुरागाईको मिलिमत्तोमा काठमाडौँ टावरको नक्सा पास भएको भन्दै बालेनले उनलाई 7 पुसमा निलम्बन गरेका थिए। निलम्बनपछि उनको कार्यकक्षमा ताला लगाइएको थियो। बालेनको सचिवालयले नै गुरागाईमाथि छानबिन अघि बढाएको थियो। नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाइदिन भन्दै सङ्घ सरकारसँग बालेनको सचिवालयले गुहार गरिरहेको थियो। तर सङ्घ सरकारले नयाँ प्रशासकीय अधिकृत नपठाइदिएपछि 4 महिनासम्म महानगरपालिकाको कर्मचारीको तलब र अन्य भुक्तानीको काम पनि रोकियो। यही बीचमा सरकारले गुरागाईमाथिको आरोप पुष्टि हुन नसकेको भन्दै उनैलाई नै महानगरमा हाजिर गर्न पठायो। त्यसपछि महानगरमा लफडा सुरु भयो। हुँदाहुँदै अब त अहिले वाडाध्यक्षहरूले समेत बालेनले तोकेको जिम्मेवारी नै अस्वीकार गर्न थालेका छन्। राजनीतिक दलको दबाव र प्रभावमा वडाध्यक्ष हुँदा बालेन र वडाध्यक्ष बीचको सम्बन्ध टाढिँदै जान थालेको छ। मेयर बालेनले तोकेका जिम्मेवार अस्वीकार गर्नेहरू सत्तारूढ एमाले र काङ्ग्रेसबाट निर्वाचित वाडाध्यक्षहरू छन्। मेयर बालेनले गत बिहिबार महानगर अन्तर्गत विभिन्न समितिका संयोजकहरूको जिम्मेवारी हेरफेर गर्दै वाडाध्यक्षहरूलाई जिम्मेवारी तोकेकोमा 3 जना वाडाध्यक्षले अस्वीकार गरिदिए। आफूहरूलाई दिएको जिम्मेवारी कार्यपालिकाको बैठकबाट अनुमोदन नै नभएको भन्दै यो कारण देखाएर आइतबार संयुक्त पत्र पठाएर जिम्मेवारी अस्वीकार गरे।
बालेनले सुशासन समितिमा वार्ड नम्बर 30 का वाडाध्यक्ष दलबहादुर कार्की, सम्पदा तथा पर्यटन समितिमा वाडा नम्बर 24 का वाडाध्यक्ष विनोद राज भण्डारी र सूचना प्रविधि समितिमा वार्ड नम्बर 5 का वाडाध्यक्ष वीरेन्द्र प्रजापतिलाई संयोजक तोकेका थिए। कार्की र राज भण्डारी काङ्ग्रेस तथा प्रजापति एमालेबाट निर्वाचित वाडाध्यक्ष हुन्। बालेनले 4 समितिको संयोजक हेरफेर गरेकोमा विधायन समितिका संयोजक तोकिएकी वार्ड नम्बर 16 की वाडाध्यक्ष रोजिना श्रेष्ठले मात्रै जिम्मेवारी स्वीकार गरिन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएर निर्वाचित भएकी रोजिना बालेनलाई केही हदसम्म सघाउने स्थितिमा छन्। यसअघि समितिमध्ये 3 जनामा काङ्ग्रेस र 1 जनामा एमालेका वाडाध्यक्ष संयोजक थिए। अहिले बालेनलाई कसरी रोक्न सकिन्छ भन्नेमा उनीहरू लागेका छन्। एमालेका जनप्रतिनिधिलाई प्रधानमन्त्री ओलीकै ढाडस मिलेको छ। बालेनको लोकप्रियताबाट चिडिएका ओली कुनै पनि हालतमा बालेनको वाहावाही देख्न चाहँदैनन्। त्यसो त अहिले एमालेमा ओलीले कालोलाई यो सेतो हो भने पनि सबैले हो हो यो त सेतै हो भन्ने जमात छ। ओलीको विरुद्धमा बोल्ने आँट कसैले गर्न नसक्दा ओलीको अहमताले सीमा नागेको विश्लेषण भइरहेको छ। आफू विरुद्ध लाग्नेलाई न विधि न थिति, सबै कुरा छोडेर पेलेरै जाने ओलीको रणनीतिले बौद्धिक भनिएका एमाले नेताहरू पनि थर थर काप्ने स्थितिमा छन्। अझ बालेनको पक्षमा बोले त राजनीति नै सखाप हुने डरमा उनीहरू छन्। बालेनले जनताको मन जिते पनि एमालेको मन कहिल्यै जित्न सक्दैनन् भन्नेहरू छन्। त्यसो त ओली बालेनलाई उठ्नै नसक्ने गरी सुताउन चाहन्छन्। उनले पछिल्लो समय बालेनको विदेश भ्रमण नै रोकिदिए। सङ्घ सरकारले समयमै सूचना नदिँदा मेयर बालेनको जापान भ्रमण रोकियो। मन्त्री परिषदले समयमै निर्णय नगरेको र ढिला गरेको निर्णयबारे समयमै जानकारी पनि दिएन। त्यसकारण बालेनको भ्रमण रोकिएको हो। उनी 28 वैशाखमा जापानको UNCRD smart city सम्बन्धी वर्कसपका लागि जापान जानुपर्ने थियो, तर मन्त्री परिषदले 25 वैशाखमा मात्रै भ्रमण स्वीकृत गरेर 26 वैशाखमा जानकारी दियो। 2 दिन अगाडि मात्रै जानकारी पाएपछि बालेनले भ्रमण नै रोक्नुपर्ने अवस्था आयो। ओली यतिमा मात्र रोकिएनन्, उनले बालेनलाई गणतन्त्र मूल समारोह समितिमा नराख्न निर्देशन नै दिए। यसपछि ओलीमाथि पनि एउटा प्रश्न निम्तिएको छ, के बालेन गणतन्त्र विरोधी हुन्? गणतन्त्र दिवस मनाउन मूल समारोह समिति गठन गर्ने सोमबारको कार्यक्रममा बालेन अनुपस्थित भएको भन्दै ओलीले बालेनलाई अर्को पटकदेखि बैठकमै नबोलाउन र समितिमा नाम पनि नराख्न गृह मन्त्रालय निकायलाई निर्देशन दिए। ओलीसँग सधैँ जुहारीमा उत्रने बालेनले पनि ओलीलाई त्यसपछि जवाफ फर्काइसकेका छन्। मेयर बालेनले प्रधानमन्त्री ओलीलाई भ्रष्टाचारी जोगाउने नेतृत्व गरेको आरोप लगाए। उनले सामाजिक सञ्जालमा यस्तो आरोप लगाएका हुन्, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टी सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, उनले लेखेका छन्, यसको नाइकेको कार्यक्रममा म गइदिनु पर्ने? Sorry KP Oli, I don't support your corrupt system.